त्यस्तो राजकाज, अब राम्री श्रीमती, राम्रो छोरा, अनि सम्पत्ति, यश, वैभव, उहाँले चाहेको भए त कतिवटा गुम्बा खोल्न सक्नुहुन्थ्यो होला, कतिवटा मठ मन्दिर खोल्न सक्नुहुन्थ्यो होला, कतिवटा ज्योतिष तन्त्र मन्त्रहरू गर्न सक्नु, कतिवटा सिद्धि प्राप्त गर्न सक्नुहुन्थ्यो होला, कति तिस अब जस्तो अहिले भनौँ न कति महान महान गुरुहरूलाई पनि टिपेर ल्याएर गर्न सक्नुहुन्थ्यो होला। तर यो के हो खास व्यक्तिगत रूपमा यो देखाइएको हो कि यो लीला हो कि यो साँच्चै साधक भनेको यस्तो हुनुपर्छ भनेर देखाइएको हो कि उहाँले मात्रै प्राप्त गर्ने भनेर त्यो देखाइएको कि के हो त खास यो चाहिँ?
भनेपछि भोलि मेरो घर जल्छ भनेर म आज खुसी भएर बस्न सक्छु त? कोही पनि सक्दैन नि। तर हामी सकिरहेका छौँ। किन भन्नाले हामीले त्यो खालको वैराग्यता आएको छैन, त्यो खालको भित्र मन छोएको छैन, हृदय स्पर्श गरेको छैन हामीलाई। त्यो नहुने त्यो वैराग्यको अवस्थामा थियो। र अन्तमा भनेको म भन्ने भाव, अहङ्कार भन्ने भाव थियो क्या। हाम्रो गीताले लास्टमा अहङ्कार हट्नुपर्छ भनेर भनेको छ। अहङ्कार हट्ने बित्तिकै सबै कुरो स्वतः हट्छ। फेरि यदि अहङ्कार राखेर तृष्णा हटाउँछु भने तृष्णा हटाए जस्तो हुन्छ, तर अहङ्कार भने फेरि तृष्णा जन्मिन्छ क्या। दुःख कहाँबाट आउँछ? बुद्धको भनाइअनुसार परिवर्तन भएको चिजले म र मेरो भन्ने काम राखेर म समाउन खोज्दाखेरि अनि दुःख भयो क्या। त्यसले छोड्ने बित्तिकै दुःख भएन।
होइन, एनलाइटेन्ड हुँदाखेरि अरू र आफू भन्ने हुन्छ र उसले त समग्र देख्यो नि त्यो वर्तमानमा उसले त्यो पास लाभ त्यति मात्रै होला र अनन्तको भन्ने कुरा भएपछि त यो कुरा के रहेछ भन्ने, किनभने प्रेजेन्ट मुमेन्टको कुरा गरिरहेको छ। त्यो एनलाइटेन्ड क्षणमा चाहिँ त्यो सबै चिज द्रष्टा हो, जुन वेदान्तबाट हेर्दाखेरि द्रष्टा हुँदाखेरि त सबैमा आफू देखियो, सर्वत्र मे हुँ भन्छन् नि अहिले साधुहरू।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज प्रत्येक दिन दिव्य हुन्छ, अब आज झन् दिव्य दिन रहेको छ। यो बुद्ध जयन्ती, बुद्ध पूर्णिमाको दिन। हुन त हामीले नित्य निरन्तर सत्सङ्ग गरिरहेका छौँ, तर पनि यो श्रीमद् भगवद् गीताको हामीले दोस्रो अध्याय सकिसकेका छौँ। हाम्रो आदरणीय सर हुनुहुन्छ सुप्रभात बस्नेतज्यूसँग हामीले यो श्रीमद् भगवद् गीताको बारेमा सत्सङ्ग गरेका थियौँ। तर आज यो संयोगले भगवान बुद्ध, गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध जयन्ती परेको दिन भएको भएर धेरै साधकहरू, ध्यानी ज्ञानी तपस्वीहरूलाई चाहिँ यो भगवान गौतम बुद्ध, धेरै सन्त महात्माहरूले पनि भगवान गौतम बुद्धबाट प्रेरणा लिइरहनु भएको छ। र भगवान गौतम बुद्धको बारेमा अलिकति मथ्नको लागि मैले उहाँ सरलाई पनि केही कुरा गरेको थिइनँ, यो अहिले आकस्मिक रूपमा आएको हो, यो स्पोन्टेनियस भन्छ, यसैमा अलिकति मथौँ भनेर मैले उहाँसँग पनि आज यो विषयमा सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ सुप्रभात सर।
धन्यवाद राजन सर।
आज हामीले फरक विषयमा, हजुरलाई पनि मैले जानकारी नदिई एकैपटक डाइरेक्ट टु the point भगवान गौतम बुद्धको बारेमा आज बुद्ध पूर्णिमा रहेको छ। यो सायद भगवान बुद्धकै इच्छा हुनुपर्छ। अलिकति हजुरको बुझाइमा आज सुरुमा चाहिँ बुद्ध जयन्तीको बारेमा र भगवान गौतम बुद्धको बारेमा अलिकति मथौँ न हामी साधकहरूलाई काम लाग्ने हिसाबले।
आज विशेष दिन बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको शुभ अवसर परेको छ र यसै शुभ अवसरमा सम्पूर्ण दिव्यपुरी टिभी हेरिरहनुभएका दर्शकहरूलाई पनि बुद्ध जयन्तीको मङ्गलमय शुभकामना र भगवान बुद्धले देखाउनु भएको पथ बाटोमा हामी हिँड्न सकौँ र शान्ति र दिव्य जीवन हामी बाँच्न सकौँ। सिद्धार्थ गौतम को आजको दिन विशेष दिन, किनभने तिनवटा कुराहरू एकै दिन परेको छ उहाँको जीवनमा। उहाँको प्राकट्य, उहाँ जन्मनु भएको दिन पनि आजकै दिन रहेको छ।
ए
अनि त्यसपछि निर्वाण भएको दिन पनि आजको दिन परेको छ र उहाँले महापरिनिर्वाण अर्थात् शरीर छोडेको दिन पनि आजको दिन परेको छ। त्यसैले यस अर्थमा पनि आजको दिन बुद्ध धर्मावलम्बीहरूलाई, अध्यात्ममा आस्था राख्नेहरूलाई विशेष दिन र ऊर्जाको दिन रहेको छ आज। सबभन्दा ठुलो गौरवको कुरो त भगवान बुद्ध नेपालमै जन्मिनु भयो, होइन? र नेपालमा जन्मिनु भएर उहाँको ज्ञान आज विश्वभरि नै सबैले अनुसरण गरिरहेका छन्, सबैले त्यो बाटोमा हिँड्न खोजिरहेका छन्। त्यो ठुलो गौरवको विषय हो। नेपालको पहिचान समग्रमा भन्दाखेरि नेपालको नाम राख्नुभएको छ भगवान बुद्धले। भगवान बुद्धले के दिएर जानुभयो वा भगवान बुद्ध बन्नुभन्दा अगाडि सिद्धार्थ गौतम एक राजकुमार कसरी परम वैराग्यको अवस्थामा पुग्नुभयो र निर्वाण कसरी प्राप्त गर्नुभयो, यो धेरै रोचक छ। हामीले अहिलेसम्म जाने बुझेको कुराहरू वैरागी कसलाई आउँछ त? दुखी मान्छेलाई, केही नभएको मान्छेलाई भनी बुझाइ छ। त्यसको बेजोड उदाहरण चाहिँ नि भगवान बुद्ध हुनुहुन्छ। त्यसैले भगवान बुद्धको यति प्रशंसा, यति प्रख्याति सानोतिनो मान्छेले गरेको भए हुन्थेन कि? राजाको छोराले दरबारै छोड्दाखेरि सन्यासी बनेर त्यसपछि त्यो चरम बिन्दुमा पुग्दाखेरिको त्यो उतार चढाव हुन्छ नि, अप्स एन्ड डाउन्स। हामीले बाहिरी दुनियाँमा पनि, बाहिरी दुनियाँ भन्दा फिल्ममा पनि बढी उतार चढाव भयो भने होइन, डाउन अप डाउन अप भयो भने त्यो फिल्म राम्रो क्लाइमेक्स राम्रो हुन्छ भने जस्तै गरेर बुद्धको जीवनको यो कहानी पनि पुरा क्लाइमेक्स छ क्या, क्लाइमेक्सै क्लाइमेक्स भरिएको छ क्या। त्यसैले पनि उहाँको जुन आध्यात्मिक यात्रा बहुत रोचक छ। अब यसमा अझ विस्तृतमा जानुपर्ने छ भने म अझ विस्तृतमा गइदिन्छु।
जस्तो भगवान, जस्तो हजुरले कति राम्रो कुरा उठाउनुभयो, त्यस्तो राजकाज, अब राम्री श्रीमती, राम्रो छोरा, अनि सम्पत्ति, यश, वैभव, उहाँले चाहेको भए त कतिवटा गुम्बा खोल्न सक्नुहुन्थ्यो होला, कतिवटा मठ मन्दिर खोल्न सक्नुहुन्थ्यो होला, कतिवटा ज्योतिष तन्त्र मन्त्रहरू गर्न सक्नु, कतिवटा सिद्धि प्राप्त गर्न सक्नुहुन्थ्यो होला, कति तिस अब जस्तो अहिले भनौँ न कति महान महान गुरुहरूलाई पनि टिपेर ल्याएर गर्न सक्नुहुन्थ्यो होला। तर यो के हो खास व्यक्तिगत रूपमा यो देखाइएको हो कि यो लीला हो कि यो साँच्चै साधक भनेको यस्तो हुनुपर्छ भनेर देखाइएको हो कि उहाँले मात्रै प्राप्त गर्ने भनेर त्यो देखाइएको के हो त खास यो चाहिँ?
उहाँले मात्र प्राप्त गर्ने हो भनेको भए भगवान बुद्ध भइसकेपछि उहाँले टिचिङ सुरु गर्नुहुन्थेन। जति पनि सयौँका हजारौँका सङ्ख्यामा उहाँले शिक्षा दिन थाल्नुभयो सबैलाई बुद्धत्व प्राप्तिको लागि, अझ सुरुमा त अरहत प्राप्तको लागि होइन, एउटा घर छोडेर उनीहरूको त्यो भिक्षु जीवनमा आउनको लागि त्यो बोलाउनु हुन्थेन होला, यदि बुद्धलाई मात्र त्यो ज्ञान पाउने थियो भने। त्यसबाट के बुझिन्छ भने भगवान बुद्धकै पालामा बुद्धले पनि यो ज्ञान सबैलाई सहज रूपमा उपलब्ध हुन सक्छ, तर त्यसको लागि चाहिँ हामीले केही कुरा गुमाउनु पर्यो। के गुमाउनु पर्यो भन्दाखेरि अनित्यता छ यो संसार भन्ने कुराहरू बुझाइआउनु पर्यो। त्यसरी त उहाँले सयौँको सङ्ख्यामा अन्तिममा त उहाँले आफ्नो आमालाई पनि यो दीक्षा दिनुभएको छ, त्यो उल्लेख छ। त्यसैले यो शिक्षा, आत्मा साक्षात्कार, निर्वाण, मुक्ति, हामी शब्द पहिला पनि कति कुरा मन्थन गर्दै आएका छौँ कि यो सबै शब्द हो त लान खोजेको केन्द्रबिन्दु एउटै छ, दुःखबाट मुक्ति, यो संसारबाट मुक्ति, जन्म मरणको चक्रबाट मुक्ति, सबै एउटै हो, आशय एउटै हो, भेद देखिए तापनि। अब सिद्धार्थ गौतमकै कुराकानी गरौँ हामीले। सिद्धार्थ गौतमले चारवटा कुराहरूबाट ट्रिगर भएको छ। त्यसभन्दा अगाडिको पनि धेरै कहानीहरू छ। यो भियतनामको गुरु हुनुहुन्छ, इन्लाइटेन गुरु हुनुहुन्थ्यो, अहिले उहाँले शरीर छोड्नु भएको 2 वर्ष जति मात्र भयो। तिक न्याथानको पुस्तक पढेको उहाँले, त्यसमा विस्तृत विवरण दिनुभएको छ सिद्धार्थ गौतम कसरी बुद्धत्व प्राप्त गर्यो भनेर एकदमै डिटेलमा दिनुभएको छ। त्यो पुस्तकमा आधारित मानेर कुराकानी गर्दाखेरि चारवटा कुराहरू ट्रिगर हुनुभएको छ सिद्धार्थ गौतम। जब उनले रोगी मान्छे देखे, जब उनले बुढो मान्छे देखे, जब उनले लगिरहेको लास र वरिपरि आफन्तहरूको चित्कार सुने र त्यसै बिचमा एउटा भिक्षु पनि देखेका छन्। यो यो समय ग्याप चाहिँ नि 2-3 महिना 2-3 महिनाको ग्यापमा देखेको भनेको छ, एकै दिनमा सबै सरर देखेको होइन यो, त्यसरी डिस्क्राइब गरेको छ। त्यसपछि लाग्यो सिद्धार्थ गौतम जवान, सबै कुराले भरिपूर्ण, हजुरले अघि भने जस्तै होइन, केही न केही ट्रिगर त गर्छ नि। एकाएक बुढो मान्छे, एकाएक रोगी मान्छे, किन रोगी भयो, किन बुढो भयो, यो त हुनैपर्छ एक दिन। यदि भोलि हुनु छ भने, भोलि म रोगी हुन्छु, भोलि म बुढो हुन्छु भने म आजै बुढो भएँ, आज र भोलिमा के फरक छ र? आजको अवस्था भोलिको अवस्था भन्थ्यो भने भनेपछि त्यो त अनित्य छ। म आजको यो स्वादमा, आजको यो रमाइलोमा, म आज युवा छु, जोस छ ममा भनेर मैले घमण्ड गर्नु बेकार रहेछ भन्ने मलाई ट्रिगर गर्यो। र त्यसले उहाँलाई एउटा वैराग्य, डिट्याचमेन्ट, शरीरप्रति काहीँ न काहीँ उद्बोध भएको हुनुपर्छ। त्यसपछि मरेको लास देख्नुभयो, चित्कार सुन्ने सबैजना रोइरहेका छन्। ओहो, यो शरीर पनि मर्दो रहेछ, म त जहिले पनि बाँचिरहन्न रहेछु त, म आज खुसी भएर फेरि भोलि त रुनुपर्ने दिन आउँछ, भोलि यो शरीरको अन्त हुनु छ भनेपछि भोलि मेरो घर जल्छ भनेर म आज खुसी भएर बस्न सक्छु त? कोही पनि सक्दैन नि। तर हामी सकिरहेका छौँ। किन भन्नाले हामीले त्यो खालको वैराग्यता आएको छैन, त्यो खालको भित्र मन छोएको छैन, हृदय स्पर्श गरेको छैन हामीलाई। अब यसमा किन त्यो छैन भन्दाखेरि बुद्ध 29 जन्मसम्मको त्याग तपस्या थियो अरे, एकै जन्ममा त्यो भएको होइन। त्यस कारणले गर्दाखेरि उहाँको सूक्ष्म शरीर, मन, बुद्धि, चित्त, अहङ्कार, सूक्ष्म शरीर धेरै शुद्ध भएर आइरहेको अवस्था थियो। जसको मन, बुद्धि, चित्त, अहङ्कार शुद्ध भएर आएको अवस्था हुन्छ, त्यति भित्र आत्मा केन्द्रित हुन्छ र बाहिर डिट्याच हुन खोज्छ। र त्यस्तो व्यक्तिलाई त्यस्ता कुराहरू देख्ने बित्तिकै ट्रिगर गर्छ, ओहो यो त अनित्य छ, भोलि मलाई यस्तै हुनुपर्छ, के जीवन ओहो भन्ने खालको मान्छेमा त्यो आउँछ, स्वभावैले आउँछ। त्यसैले व्यक्ति व्यक्ति पछि हुन्छ नि, कसैलाई चाहिँ नि के देख्ने बित्तिकै के हुँदै हुँदैन, कसैलाई नराम्रो देख्ने बित्तिकै टच भइहाल्छ, ओहो त्यस्तो दुःख पऱ्यो त्यसलाई भनेर आफ्नो दुःख जस्तै फिल गर्छ, कसैले त्यसको वास्ता गर्दैन। तर सिद्धार्थ गौतम जन्म जन्म तपस्या गर्दै आएको त्यो संस्कार बोकेर आएको कारणले गर्दाखेरि उनको अब हाम्रो वेदान्तको भाषाबाट भन्दा चिदाभास हुन्छ, चिदाभास अझ बढी क्लियर भएको थियो। अझ अर्को भाषाबाट भन्दाखेरि ऐना धेरै धुलो जमिसकेको थिएन, हल्का हल्का धुलो जमेको थियो। र उहाँलाई चाहिँ त्यो करुणा, दया, प्रेम र आफैप्रतिको चाहिँ शरीरप्रतिको अनित्यताको बोध भएको थियो। त्यसपछि उहाँले केही समयपछि फेरि साधु देख्नुहुन्छ जो प्रसन्न मुद्रामा, त्यो को लागि हिँडिरहनु भएको दुःख निवृत्तिको लागि। अब भगवान् सिद्धार्थ गौतम त्यही खोजिरहनु भएको, यो सारा दुःख यो शरीरको अनित्यताको दुःखमा मान्छे परिरहेको छ भनिसकेपछि अनि त्यसपछि के भयो त? कसलाई?
बुद्ध।
सिद्धार्थ गौतम। सिद्धार्थ गौतमलाई यो केही न केही कुरा मैले यो सत्य खोज्नुपर्छ। जसरी त्यो एक भिक्षुले सत्य खोज्न हिँडिरहेको छ दुःख निवृत्तिको लागि, म नि यो सत्य खोज्नुपर्छ भन्ने उहाँलाई त्यो पर्यो। र उहाँ के गर्नुभयो त? विचार, चिन्तन, मन्थन गर्न थाल्नुभयो। अब यहाँ ट्विस्टिङ पोइन्ट आउँछ यहाँ, होइन? के ट्विस्टिङ पोइन्ट आउँछ भने त्यतिकैमा त्यतिखेर बिहा भइसकेको थियो। अझ बिहा हुनुको अगाडि पनि धेरै कहानीहरू छ सिद्धार्थ गौतमको, त्यसलाई अहिले नछौँ, फेरि लामो हुन्छ। त्यसपछि यशोधराले पुत्र लाभ भयो, छोरा जन्मायो। अब त्यो खबर सिद्धार्थ गौतमलाई आयो। अब उहाँलाई एक खालको परिसकेको छ, यो सबै जीवन अनित्य, दुःखै दुःख छ। अब फेरि यशोधरा फेरि छोरा जन्मायो। त्यसपछि सिद्धार्थ गौतमको मुखबाट के निस्क्यो? राहु जन्म्यो भन्ने निस्क्यो। राहु भनेको के त? दुःख, होइन? त्यो कुराहरू मैले पढेको। राहु जन्म्यो, राहुल पछि राहुल त्यसरी नाम रह्यो अरे, होइन? राहुल भनेको फेरि दुःख, किनभने मलाई आफ्नै शरीरै बोझ लागिरहेको थियो, शरीरबाटै तृष्णा आइरहेको थियो, फेरि अर्को तृष्णा जन्म्यो, अब फेरि दुःख भयो मलाई, यसले फेरि दुःख ल्याउँछ। त्यो बोध भएपछि अब सिद्धार्थ गौतम, अब म यो नित्य वस्तुको खोज, सुख के छ, सत्य के छ, म त्यसको खोजमा म लाग्छु। किनभने भोलि म नै मर्नुपर्छ, मेरो छोरा रोला वा छोरा भोलि केही कुरा भएको म मेरो आँखा देख्नु पर्ला, त्यो दुःख त्यो देखेर म रोएर दुःखमा पर्नुभन्दा म आज त्यो दुःख निवृत्तिको लागि हिँड्छु भनेर सत्य खोज्नको लागि घृणा गरेर होइन है, फेरि यो हाम्रो दर्शक साथीहरूलाई मित्रहरूलाई साधारण घृणाले होइन नि त, दुःख छ, अब जो जन्मे पनि दुःख छ, जसले पनि दुःख पाउँछ भन्ने बुझाइ आयो नि त उहाँलाई, भनेको वैराग्य आयो। र त्यसपछि छोरा पुत्र लाभ भएको केही दिनपछि नै उहाँ दरबार छोडेर हिँड्नुहुन्छ। त्यसपछि त्यसमा पनि कति कहानीहरू छन्। अनि अजानिका त्यतिखेर पनि पक्कै थियो, वैदिक धर्म त थियो, हिन्दू धर्म थिएन भन्ने भनिएको छ होइन। अब त्यसमा पनि कति त्यतिखेर मुक्तिको कुराहरू थियो होला, कति बलि प्रथा थियो होला, कति शाक्त पूजा गर्थ्यो होला होइन। त्यतिखेर मैले सुनेको अनुसार साङ्ख्य दर्शन पराकाष्ठमा थियो अरे त्यतिखेर, 24-25 तत्त्वको कुराहरू, प्रकृति र पुरुषको कुराहरू थियो, कुराहरू छ।
उम्,
त्यसपछि उहाँको दुईटा गुरुहरू समाउनुहुन्छ, कसले? सिद्धार्थ गौतमले।
सिद्धार्थ। हजुर।
सबभन्दा पहिलो गुरु हुनुहुन्छ अलार कलाम भन्ने, उहाँको आश्रममा बस्नुहुन्छ र अलार कलाम गुरुले उहाँलाई आकाश जस्तै शून्यताको ध्यान सिकाउनुहुन्छ।
उम्,
त्यसमा प्रकृति पुरुष वा पुरुष भनेको यो, प्रकृति नै यो भनेर त्यो हुनु पनि सक्छ, वा शून्यताको ध्यान वा अनित्यताको ध्यान पनि हुन सक्छ। त्यो ध्यान उनले 15 दिनमा गुरुले भने अनुसारभन्दा डबल डबल राम्रोसँग उहाँले गर्नुभयो र जुन कुरा हासिल गर्नु पर्यो त्यो उपलब्ध गर्नुभयो अरे। त्यति।
ए।
त्यसपछि अलार कलाम गुरुले तिमी जुन उपलब्ध गर्नु पर्यो तिमी मेरो समक्ष मैले जे उपलब्ध गरेँ तिमी त्यो उपलब्ध गरिसक्यौ, अब तिमी आश्रममा बसेर अरू साधना गरेर सिकौ भनेर भन्नुभयो। तर सिद्धार्थ गौतमलाई के लागेको थियो भन्दाखेरि त्यो शून्यताको बोधमा, ध्यानको त्यो अवस्थामा उहाँलाई त एक खालको शान्ति र आनन्दको त प्राप्त भएको थियो उहाँलाई। तर ध्यान गरुन्जेल मात्र उहाँलाई त्यो आएको आनन्द शान्तिपछि फेरि उहाँको तृष्णाहरू फेरि देखा परेको थियो, उहाँलाई त्यो बोध भएको थियो। त्यसपछि त मेरो तृष्णा त हटेको छैन। तृष्णा भनेको के हो त फेरि? कामना, इच्छा, वासना। जस्तै बुद्धिज्ममा तिनवटा तृष्णाको कुरा गर्छ, एउटा चाहिँ नि काम तृष्णा, एउटा चाहिँ नि भव तृष्णा र अर्को चाहिँ नि विभव तृष्णा। काम तृष्णा भनेको चाहिँ यो शारीरिक इन्द्रिय सुख लिन खोज्ने, भव तृष्णा भनेको अहङ्कार, म छु म हुनुपर्छ भनेको, विभव भनेको नेगेसन होइन, मलाई दुःख पर्ला मलाई नराम्रो होला भन्ने खालको। यी तृष्णाहरूले नै दुःख दिने हो मान्छेले। यी तृष्णाहरू उहाँलाई आइरहेको कारणले गर्दाखेरि मलाई भएको छैन भने सिद्धार्थ गौतमलाई भयो, केही समय बस्नुभयो, त्यसपछि उहाँलाई लागेन, उहाँले त्यो गुरु छोड्नुभयो। भनेपछि गुरु बनाउने चलन पहिला पनि रहेछ भन्ने कुरा बुझिन्छ यहाँ।
उम्,
त्यसपछि अर्को गुरुमा जानुभयो, उद्धक रामपुत भन्ने। उहाँ चाहिँ नि ध्यानको चरम गहिराई, चेतनाको चरम बिन्दुको अवस्थामा उहाँले पुर्याउने हुनुहुन्थ्यो अरे। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ धेरै लामो समय बस्नुभयो र समाधिको गहिरो गहिरो अनुभव गर्नुभयो उहाँले त्यहाँ। त्यति हुँदाखेरि पनि उहाँलाई तृष्णा पूर्ण रूपले हटेको थिएन, उहाँलाई मार विकारहरू आइरहेको थियो। त्यसपछि सिद्धार्थ गौतम मलाई यहाँ पनि मलाई यो कुराहरू भएन, जब कि त्यहाँ बोधको कति कुराहरू उहाँलाई भइसकेको थियो। र आजको अवस्था पनि त्यही हो कि हामीले ध्यान गरेर शान्ति पाउने बित्तिकै, आनन्द पाउने बित्तिकै भयो भनेर भन्ने एउटा यो स्पिरिचुअल ट्र्याप भन्छु म। स्पिरिचुअल ट्र्यापमा धेरैजना हामी छौँ। स्पिरिचुअलको मा लागिसकेपछि पूर्ण रूपले समूल रूपले काम वासना तृष्णाहरू नष्ट हुनैपर्छ। त्यो जबसम्म नष्ट हुँदैन तबसम्म नष्ट भएर अनि त्यो पूर्णताको बोध हुनु पर्यो।
उम्,
अस्ति तैत्तिरीय उपनिषदको चाहिँ नि त्यो बोध हुँदा के हुन्छ भन्दाखेरि कति कति हजार हजार खुसीको हामीले म्याथमेटिकल हिसाब गरेको थियौँ नि त होइन, त्यस्तो खालको बोध हुनु पर्यो। फेरि त्यो बोध भएपछि फेरि मेरो छोरा, मेरो परिवार, फेरि मेरो भन्ने कुरा त रहँदैन।
उम्,
भगवान् बुद्धलाई सिद्धार्थ गौतम भनौँ अहिलेको लागि होइन। त्यसपछि उहाँ छोडेर गइसकेपछि अब उहाँले म अब एकदम तपस्या गर्नु पऱ्यो, यो तपस्याले भएन भनेर उहाँ एक्लै हिँड्न थाल्नुभयो। यो कुरामा चाहिँ शङ्कराचार्यको र गौतम बुद्धको सिद्धार्थ गौतम कुरा मिल्छ। शङ्कराचार्य यदि साधना गर्नु छ भने तिमी एक्लै हिँड्नुपर्छ भनेर भन्नुभएको छ क्या। कोही आएर मनसँग तँ जान्छु भन्छन्, अनि शङ्कराचार्य एउटा मैले मुभी हेरेको थिएँ, मलाई घचाएर तिमी नजाऊ मसँग, म एक्लै हिँड्नुपर्छ, उहाँ एक्लै हिँड्नुहुन्छ क्या।
कस्तो।
एक्लै नहिँडेको यो पथमा थाहा पाइँदैन क्या। अनि अब तिक्ना ध्यानको पुस्तक अनुसार चाहिँ उहाँ 6 महिना जति चाहिँ कडा तपस्या गरेको पाइएको छ।
जहाँ नखाइकन बस्ने, कडा तपस्या गर्ने होइन, त्यो गरेर बसिसकेपछि अनि उहाँलाई एकाएक बोधि वृक्ष मुनि भनेको पिपलको बोट भनेको एउटा बोधि भनेको उहाँ त्यो त्यसमा उहाँलाई एक बिहान चाहिँ उहाँलाई अब आजकै दिन सायद अहिलेतिर हो कि
हजुर, कस्तो थियो? हुनसक्छ।
यति बेलातिर हो कि उहाँलाई इन्लाइटेन भयो, निर्वाण प्राप्त गर्यो,
त्यही भएर हामीले पनि हामीले शान्ति पाइरहेछौँ अहिले।
निर्वाण प्राप्त भयो होइन। निर्वाण प्राप्त भइसकेपछि अब उहाँले के के ध्यान विधि अपनाउनु भयो भन्दाखेरि त्यतिखेर अब भनेको गोयङ्काहरूले भनेको चाहिँ नि आनापाना श्वास प्रश्वासलाई हेर्ने ध्यान गर्नुभयो र माइन्डफुलनेस ध्यान गर्नुभयो भनेर भनिएको छ। त्यसपछि मात्र प्राप्त भयो। अर्को के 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 विधि गर्दा भएन, गुरुहरू बनाउँदाखेरि भएन भनेर भनिएको छ होइन। अनि माइन्डफुलनेस भनेको प्रेजेन्ट मोमेन्टमा वर्तमान अवस्थामा रहने र सम्पूर्ण चाहिँ नि शरीर होस् चाहे विचार होस्, हामी दुईवटा कुरा छ, एउटा भौतिक छ, एउटा व्यक्त छ, एउटा अव्यक्त छ। इमोसनल फिलिङ्सहरू देखिँदैन, देखिने सम्पूर्ण कुराहरू के छ त चेन्जिङ भइरहेको छ, परिवर्तन भइरहेको छ, त्यसको बोध भयो। त्यसरी त्यो ध्यान गर्ने क्रममा शरीर पनि चेन्ज भइरहेको छ, हिजोको आज छैन, अहिलेको एकछिनपछि छैन। हामी कतिपटक मरिसक्यौँ, हामीले अस्ति गीतामा हामी त्यो कुराकानी अध्यात्मिक कुराकानी गर्दा हामी हाम्रो बचपन मरिसक्यो, हाम्रो एउटा एक पार्टको युथ मरिसक्यो, जवान मरिसक्यो, अब हामी होइन मिडल लाइफमा छौँ अहिले, हामी यो नि मर्दैछ। हामी पनि पटक पटक मरेको छ, हामीले त्यसको बोध नभएको त हो नि। भन्दाखेरि सबै कुरा चेन्जिङ भइरहेको छ। विचार पनि के रहेछ, तृष्णा पनि के रहेछ भन्दाखेरि तृष्णा पनि आउँदो रहेछ, त्यसलाई वास्ता गरेन भने त्यो पनि जाँदो रहेछ। त्यो गहिरो सूक्ष्मतामा त सबै कुरो अनित्यता छ भन्ने खालको मलाई बोध भयो माइन्डफुलनेसमा। तर मलाई चाहिँ यसमा चाहिँ के लाग्छ भने मेरो आफ्नो चाहिँ इन्साइट के लाग्छ भने यो भएर मात्र उहाँको मुक्ति भएको होइन सर। किनभने कतिपय ध्यान गर्दाखेरि पहिला शून्यताको आकाशको साक्षीको ध्यान गर्दा समाधिमा यो कुरा भइसकेको थियो क्या उहाँलाई। यो ध्यानको क्रम पनि उहाँको जारी नै थियो, त्यो ध्यान गरिरहेको क्रम पनि जारी थियो। उहाँ चाहिँ त्यो म्याथड ठिक छैन भनेर हिँडेको चाहिँ होइन जस्तो लागेको छ, मेरो आफ्नो अनुभवले त्यसो भन्छ क्या।
ए अँ।
त्यो गुरुहरू ठिक होइनन्, त्यो म्याथड ठिक होइनन् भनेर हिँडेको होइन क्या। त्यो म्याथड गरिरहँदा पनि नभएको अवस्थामा अब एक्लै गर्छु भनेर चाहिँ त्यही म्याथडै एक्लै गर्छु, जति पनि गरिरहेको कुरा एक्लै गर्छु, त्यो भएन अब यो गर्छु भनेर कुरा चाहिँ होइन होला।
हो।
र अन्तिममा के छ त भनेपछि हाम्रो श्रीमद् भागवत गीताले चाहिँ नि भनेअनुसार चाहिँ नि हामीसँग अस्ति पनि हामीले कुराकानी गरेका थियौँ, सबभन्दा पहिला हाम्रो कामना भनेको तृष्णासँग हामी कम्पेयर गरौँ, ममता, त्यसपछि म कामना ममता आउँछ, त्यसपछि अहङ्कार, अनि निष्पृह भन्ने छ अर्को, फेरि कामना पछि निष्पृह, स्पृह, स्पृह रहित, स्पृह होइन, कामना, स्पृह, ममता र अहङ्कार, यी चारवटा कुरा त्यागेको नभएको व्यक्ति चाहिँ के हुन्छ त? समाधिस्थ व्यक्ति हुन्छ भनेको छ, समाधि उपलब्ध गरेको भनेर भनेको छ। अब यो हेर्दाखेरि के छ त? कामना छैन, बुद्धको पनि कामना लगभग लगभग हटिसकेको थियो, आउने जाने गर्दा त शून्यतामा उपलब्ध भइसकेको थियो उहाँ, होइन, ममता त्यागेर गइसक्नु भएको थियो। स्पृह रहित भनेको कुनै पनि कुराहरूको मतलब नगर्ने वा काहीँ पनि खुसी आनन्द भौतिक सन्सना त्यो नहुने, त्यो वैराग्यको अवस्थामा थियो। र अन्तमा भनेको म भन्ने भाव, अहङ्कार भन्ने भाव थियो क्या। हाम्रो गीताले लास्टमा अहङ्कार हट्नुपर्छ भनेर भनेको छ। अहङ्कार हट्ने बित्तिकै सबै कुरो स्वतः हट्छ। फेरि यदि अहङ्कार राखेर तृष्णा हटाउँछु भने तृष्णा हटाए जस्तो हुन्छ, तर अहङ्कार भने फेरि तृष्णा जन्मिन्छ क्या। यो रावणको टाउको काटे जस्तो क्या, एउटा काट्यो अर्को आउँछ, अर्को काट्यो अर्को काट्यो, जड भने नाभिमा हानिसकेपछि मात्र सबै हट्छ भने जस्तो क्या। अहङ्कार ध्वस्त हुनुपर्छ। भगवान् सिद्धार्थ गौतमको तपस्या गर्ने क्रममा सबै कुरो हट्दै हट्दै थियो, लास्टको अहङ्कार बाँकी थियो क्या। लास्टको अहङ्कार त म पनि मेटिनु पर्थ्यो क्या। हो, त्यो म चाहिँ 6 महिनाको अन्तिम प्र्याक्टिसमा हटेको हुनुपर्छ।
कस्तो
त्यही प्र्याक्टिसको गर्दा गर्दा पनि अब त्यो म कसलाई बोध भयो त? मलाई शून्यता, मलाई शान्ति आयो, मलाई आनन्द आयो, मैले यसो गरेँ, मैले यो तपस्या खोजिरहेको छु भने त्यो अन्तिम त्यो लेस, त्यो अहङ्कार वा चाहिँ त्यो अहङ्कारमा केमा आउँछ अरे भन्दाखेरि म साँच्ची भावमा छु भन्ने पनि त्यो सूक्ष्म अहङ्कार हो नि। म ध्यानस्थ छु, म साँच्ची भावमा छु, म यस्तो छु भन्दाखेरि पनि त्यो मको सूक्ष्म रूपले छोएको थिएन। त्यो चाहिँ लास्ट 6 महिनामा उहाँको चाहिँ हटेको थियो। यद्यपि त्यतिखेर पनि उहाँको अनित्यताको बोध त पहिलेदेखि नै सब अनित्य अनित्य अनित्य, उहाँले चाहिँ मान्छे मऱ्यो, बुढो देखे, बिरामी देख्दाखेरि अनित्यताको बोध त त्यतिखेर पनि भइरहेको थियो नि त। हो, उहाँलाई घटित भएको थिएन होला होइन। त्यसपछि त्यो बिहान जुन उनलाई घटना गर्यो, त्यसपछि अझ उहाँलाई चाहिँ क्लियरली सबै कुरा आफ्नो पास्ट लाइफबाट प्रोसेस, सबै कुरो प्रोसेसमा छ अरे बुद्धिज्म अनुसार चाहिँ सबै कुरो प्रोसेस चलिरहेको, नित्य निरन्तर अनि नित्य निरन्तर चलिरहेको छ शरीरहरू होइन, रुख बिरुवा जगत सबै कुराहरू प्रोसेसमा अगाडि बढिरहेको छ, चेन्जिङ परिवर्तन भइरहेको छ। अनि के भन्यो भन्दाखेरि दुःख कहाँबाट आउँछ? बुद्धको भनाइअनुसार परिवर्तन भएको चिजले म र मेरो भन्ने काम राखेर म समाउन खोज्दाखेरि अनि दुःख भयो क्या। त्यसले छोड्ने बित्तिकै दुःख भएन। त्यो इन्साइट बुद्धलाई भित्रबाट आयो। त्यसपछि त्यही दिन जब इन्लाइटन हुनुभयो, उहाँको शरीर ऊर्जा पहेँलो, उहाँको आनन्दमय मुहार सबै कुरो, उनको फिजिकल बडी पनि चेन्ज भयो, गुडौरो आयो, सबै कुरो भएर उहाँ मुक्त हुनुभयो। र कति दिन चाहिँ खानुभएको थिएन उहाँले, भोको भोकै हुनुहुन्थ्यो। र त्यही दिन सुजाता भन्ने एउटा जो उहाँले पहिलादेखि सेवा गरिरहन्थिन् ती महिलाले, उनी भैँसी चराउन आउँथिन् त्यहाँ, त्यही भनेर लेखेको छ त्यहाँ होइन, वस्तु भाव चराउन आउँथिन्, उनले खिर लिएर आएर अनि खिर खुवाएको कथा छ। अनि अर्को टर्निङ पोइन्ट सुन्ने हो यसमा फेरि।
हजुर, भन्नु न।
त्यसपछि के हुन्छ भन्दाखेरि सिद्धार्थ गौतमले त उद्दल रामपुतको आश्रम छोडेर आउनु भएको थियो। छोड्दाखेरि उहाँसँग 5जना उहाँको साथीहरू पनि हुनुहुन्थ्यो है, त्यो पुस्तक अनुसार। त्यसपछि अनि जब उहाँले त्यो सिद्धार्थ गौतम बुद्धत्व प्राप्त भएको बेलामा सुजाताले खिर खुवाउने बेलामा ती 5जना डिसाइपल जुन साथी थिए ती उहाँले ठ्याक्क देख्छन् होइन। अनि उनीहरूलाई के लाग्छ भने ओहो, यो सिद्धार्थ गौतम त बडा तपस्या गर्छु भनेर निस्केको मान्छे, हामीले पनि छोडेर आज त ऊ त एउटा नारीको हातबाट खिर खाइरहेको छ, यो त खानु पनि रहेछ, नारीको सङ्गत पनि गर्दो रहेछ भनेर उहाँलाई फेरि उहाँप्रति वितृष्णा आयो फेरि 5जना साथीहरूलाई।
ए,
तर सिद्धार्थ गौतम ट्याक्क देख्नु भएर ओहो, यिनीहरू पनि अन्तिम अन्तिममा पुगिसकेका छन् निर्वाणको, मैले यिनीहरूलाई सबैभन्दा पहिलो डिसाइपल यिनीहरूलाई बनाउँछु भनेर उहाँले भित्र त्यो मनमा त्यो लिनुहुन्छ। र यसरी भगवान् बुद्धले चाहिँ नि कसरी चाहिँ नि उहाँलाई वैराग्य आयो, कसरी गुरुहरूबाट ध्यान सिक्नुभयो र कसरी निर्वाण प्राप्त गर्नुभएको यो छोटो चर्चा यसरी गरिएको छ।
भनेपछि उहाँको जीवनकालमा यो पूर्व जन्मको म यति जन्मदेखि साधक थिएँ भन्ने कुरा चाहिँ यो उहाँ आफैले थाहा पाउनु भएको रहेछ कि यो पछि कसैले लेखिएको हो कि? किनभने कि यो तपाईँ पनि एउटा साधनामा हुनुहुन्छ, तपाईँ आफूले पनि हेर्नु भएको छ त पास्ट म यतिको साधना हुँदाखेरि मेरो पास्ट लाइफमा म यस्तो थिएँ भने यो के देखिने हो प्रभु, यो के कसरी थाहा हुन्छ?
पुनर्जन्म र पूर्वजन्म कुराहरू बुद्धिज्ममा धेरै छ। भगवान बुद्धले पनि उहाँले इन्लाइटन हुने अवस्थामा उहाँले आफ्नो प्रोसेस लाइफको कन्टिन्युटी देख्नु हो नि त, सबै कन्टिन्युटी हो नि त, हिजोको म होइन, मको भोलि होइन, कन्टिन्यू भइराखेको छ भन्दाखेरि उहाँले चाहिँ नि आफू रुख बिरुवा हुँदै विभिन्न जनावर हुँदै त्यो भएको कुरा सर सर उहाँको अगाडि आएको त्यो कुरा उल्लेख छ। इन्लाइटन हुने अवस्था उसले इन्लाइटन भइसकेपछि
ए, इन्लाइटेड भइसकेपछि।
त्यो क्षणमा उहाँले कसरी इन्लाइटन भयो भन्दाखेरि उहाँ त्यस्तो भयो भन्ने कुरा उल्लेख छ।
ए,
किन हामी प्रोसेसमा हो नि त, हामी यदि प्रोसेसमा हो भने त हिजोको प्रोसेसबाट आज भोलि हुँदै हुँदै आएको छ भनेपछि पास्ट कयौँ जन्मको देखेँ, इभन त्यो मात्र नभए कति जनावर भएको देखेँ, कति रुख बिरुवा भएको देखेँ, हामी प्रोसेसमा छौँ नि त हामी त। त्यसरी आएको कुराहरू छ इन्लाइटन भइसकेपछि। त्यही भएर यो ओशोहरूको पनि जाति स्मरण भनेर पास्ट लाइफ रिकलिङ गर्ने चलन छ कतिपय ठाउँमा, र उहाँले कति कति पुस्तक देख्छ म यति यति जन्म भयो भनेर भनेको छ।
त्यो आफ्नो पास्ट लाइफ देखेको हो कि त्यो इन्लाइटेड हुने त्यो घटनामा चाहिँ जसरी यो प्रोसेस त जति बेला पनि चलिरहन्छ नि, कहिले पनि बन्द हुँदैन नि होइन? जुन तपाईँले एउटाले अर्कोलाई खाने, अर्कोले अर्कोलाई खाने, अहिले मरिरहने, अहिले बाँचिरहने, त यो त अहिले पनि घटिरहेछ नि यो वर्तमानमा। भनेपछि त्यो वर्तमान क्षणलाई चाहिँ उहाँले साक्षात्कार गर्नुभएको हो कि?
अरूले खाएको अरूले आएको हुँदैन, आफ्नो देखियो नि त। म भगवान् बुद्ध सिद्धार्थ गौतम हुनुभयो, बुद्ध हुनुभयो, एउटा फेस पास गर्नु बुद्धबाट पछाडि आउनुभयो सिद्धार्थ गौतम राजाको छोरा, अब गर्भमा आउनुभएको, त्योभन्दा पास्ट लाइफ कुन ठाउँमा हुनुहुन्थ्यो, के तपस्या गर्नुभयो, त्योभन्दा पास्ट, होइन? मान्छे ग्रस ग्रस भएर हामी त अहिले त के भएको छ त अलिकति बढी कन्सियस भएर चेतनालाई विस्तार गर्दै आएको अवस्था हो नि। र हाम्रो ग्रस लेभलको अवस्था पनि छ नि त हाम्रो चेतनाको त। त्यो जतिखेर हामी मूढ अवस्थामा थियौँ होला, त्यसपछि बिरुवाहरू भयौँ होला, त्यसपछि अरू जनावरहरू भयौँ होला, हुँदा हुँदै मान्छे भयो होला, मान्छेमा पनि कति ग्रस भएन कति जन्मसम्म, त्यसपछि बिस्तारै ईश्वरतिर लिएर गयो होला। बुद्धको 29 जन्मसम्म भनेर भनिएको छ। त्यसरी हिँडेको। र बुद्ध भगवान् आफ्नो देख्ने हो, अरूको देख्ने होइन। अब अरूको पनि देख्ने भयो त कोहीले त बुद्ध पुरुषहरू देख्ने त स्वाभाविक हो नि त।
होइन, एनलाइटेन्ड हुँदाखेरि अरू र आफू भन्ने हुन्छ र उसले त समग्र देख्यो नि त्यो वर्तमानमा उसले त्यो 5 लाख त्यति मात्रै होला र अनन्तको भन्ने कुरा भएपछि त यो कुरा के रहेछ भन्ने, किनभने प्रेजेन्ट मुमेन्टको कुरा गरिरहेको छ। त्यो एनलाइटेन्ड क्षणमा चाहिँ त्यो सबै चिज द्रष्टा हो, जुन वेदान्तबाट हेर्दाखेरि द्रष्टा हुँदाखेरि त सबैमा आफू देखियो, सर्वत्र मे हुँ भन्छन् नि अहिले साधुहरू, जो जागेका साधुहरू सर्वत्र मे देख्नेको यसलाई अलिकति यतापट्टि ढालेर हेरौँ त कस्तो हुने रहेछ यो क्षण?
हजुरले मैले हजुर कुरा मैले प्रश्न बुझेँ मैले। हजुर भन्नुभयो इन्लाइटेन भएपछि त ब्रह्म भावमा आयो वा
अरू र आफू भन्ने भएन।
सम्पूर्ण एक भावमा आयो, त्यसपछि अरू माया देखिनु। तर हामी भगवद्गीतामा के पढ्यौँ त फेरि? भगवद्गीतामा पुगेको गुरुले माया पनि देख्यो, जगत पनि देख्यो, संसार पनि देख्यो, उसले ब्रह्म पनि देख्यो, ब्रह्मको साक्षात्कार पनि भयो भनेर भनेको छ नि त। तर
सिद्धार्थ गौतमले त्यही देख्नुभयो।
सिद्धार्थमा त्यही देख्नुभयो। तर एउटा चाहिँ नि सामान्य मान्छेले त जगतमा देखेको हुन्छ, ईश्वर देखेको हुँदैन होइन। अब सिद्धार्थ गौतमले के देख्नुभयो त? इन्लाइटेन भइसकेको अवस्थामा सबै देखे, त्यो पनि देख्यो, यो पनि देख्यो, दुइटै कुरा देख्नु भयो। न जबसम्म त्यो देखेन उहाँलाई त अब साक्षात्कारको कन्फिडेन्स त उहाँलाई आएन नि त। फेरि प्रत्येक जन्ममा मैले के को लागि चाहिँ मिहिनेत गरिरहेको छु त? यही दुःख निवृत्तिको लागि नै मैले मिहिनेत गरिरहेको छु। अब क्लियर भयो नि त देखिसकेपछि त, प्रत्यक्ष भयो।
भनेपछि सिद्धार्थ गौतमले माया चाहिँ देखे कि देखेनन्?
माया पनि देख्नुभयो। माया भनेको त उहाँले माया देख्नुभयो भने त पहिला आफू त मायामा फसेको देख्नुभयो नि त, विभिन्न रुख बिरुवा हुँदै हुँदै होइन, विभिन्न हुँदै हुँदै पार गर्दा गर्दै अब यही जुनमा पनि 29 जन्मपछि मात्रै त्यो बुद्धत्व प्राप्त गर्नुभयो नि त। त्यही भएर उहाँको कति अर्नेस्टनेस थियो नि त। त्यत्रो राज्य भर्खर जन्मेको छोरा कसले छोड्न सक्छ? त्यो अर्नेस्टनेस हेरौँ न हामीले, त्यो त कहाँ हामी कल्पना गर्न सक्दैनौँ हामीले होइन। 7-8 दिनको छोरा छोडेर उहाँ हिँड्नु भएको छ। कति अर्नेस्टनेस, कति वैराग्य, कति डिट्याचमेन्ट थियो होला।
भनेपछि उहाँ यो युवराज हुँदाखेरिको अलिकति तपाईँले कतिको बुझ्नु भएको छ, उहाँलाई एकदम प्रभाव परेको यी 4-5वटा दृष्टान्त, त्यो मरेको मान्छे देख्ने यो देख्ने भन्ने त एउटा हामीले पढ्यौँ, तर उहाँको जीवनकालमा उहाँले कोही त्यस्तो शास्त्र वा साधु सन्त वा कसै त्यो गुप्त रूपमा पनि केही कसैसँग कनेक्ट हुनुभएको केही कुराहरू भेट्नु भएको छ? किनभने यो त त्यत्तिकै उम्लिँदैन, अघिल्लो जन्मको पनि कुरा आयो, तर यो अहिले वर्तमान उहाँको त्यो जन्ममा चाहिँ कुनै चिजले एकदम तानिनु भएको त हुन सक्ला नि, त्यो कि गोप्य नै छ?
तान्ने कुराहरू छ। तान्नेको कुनै गुरु भेटेको भन्दा पनि नि उनी एकदम परोपकारी थिए भन्ने कुराहरू आएको छ। जस्तै कि उहाँको कजन ब्रदरले होइन, भाइले हाँसले हान्दाखेरि, बाणले हान्दाखेरि त्यो हाँसले ल्याएर उपचार गरेर त्यो गरेको कुरा छ। त्यसपछि विवाह हुनु अगाडि अलरेडी चाहिँ उहाँको चाहिँ नि दुखी गरिबहरूलाई लुगाहरू बाँड्ने, खानेकुराहरू बाँड्न जाने त्यो कुरा प्रशस्त मात्रामा गरेको पाइन्छ होइन सिद्धार्थ गौतमले। त्यो कोसँग मिलेर भन्दाखेरि उहाँकै श्रीमती यशोधरा, जब त्यतिखेर बिहा नहुँदैमा उहाँहरू दुईजना मिलेर त्यो परोपकार कामहरू गरेको उल्लेख छ, विवाह नहुँदैमा।
ए
त्यसपछि पनि कतिपटकमा चाहिँ नि परोपकार कामहरू गर्ने। त्यसपछि अनि सिद्धार्थ गौतम पटक पटक यिनीहरूको दुःख निवारण कहिले हुन्छ, दुःख निवारणै भएन भन्ने खालको कन्भर्सेसनहरू गरेकोहरू पाइएको छ। भनेपछि परोपकार गर्नु, अरूको दुःखलाई देख्नु भनेको के हो भन्दाखेरि त्यो चित्तशुद्धिको अवस्थाले मात्र देखेको हुन्छ।
कस्तो दिव्य हो।
हिजो चित्तशुद्धि भएको नभएको मान्छेले ग्रस बडीमा देख्दैन अरूको दुःखलाई, उसले इम्प्याथी भनेर भन्छ, आफ्नो जस्तै दुःख ठान्छ। त्यो अवस्था दुःखको निवारणको अवस्था उनको पहिलेदेखि नै थियो। र अब यो गुरु यस्तो भनेर भनिएको छैन, कतिको इतिहासहरू धेरै मोडिन्छ, झन् बिचमा आएर त यो हिन्दू धर्मसँगको क्लासिसले गर्दाखेरि त झन् कति यो मोड्यो मोड्यो,
एकदम तोडमोड गरिएको छ, धेरै तोडमोड गरिएको छ।
धेरै तोडमोड गरेको छ होइन, मोड गर्यो होला। किन त्यतिखेर पनि भगवान् बुद्ध किन त्यतिखेर चाहिँ नि हिन्दू धर्मका वैदिक सनातनमा जानु भएन भन्ने कुराहरू कति उल्लेख छ। किन जानु भएन भने बलि प्रथा अत्यधिक मात्रामा थियो। बलि प्रथा किन दिइन्थ्यो भन्दाखेरि स्वर्गमा गएर सुख भोग गर्न पाइन्छ वा मैले गरेको पापहरू नष्ट हुन्छ भनेर महिनामा सयौँको सङ्ख्यामा बलिहरू दिने चलन थियो, सयौँको सङ्ख्यामा एक महिनामै त्यति धेरै कुराहरू थियो। भनेपछि त्यो यदि बलि प्रथाको कुरा त्यति धेरै थियो, स्वर्ग नर्कको कुरा थियो भने मुक्तिको कुरा पनि उहाँले नसुनेको भन्दा मिल्दैन क्या। त्यहाँ मुक्ति थियो, मुक्ति हुनुपर्छ, संसार यो माया हो, यो मायाबाट पार गर्नुपर्छ भन्ने कुराहरू यथेष्ट मात्रामा थियो।
हो,
त यही इङ्गित मात्र गरिएन। यदि बलि प्रथाको कुरा धेरै आएको थियो र त्यसलाई वितृष्णा थियो भने त मुक्तिको कुराहरू पनि थियो। मुक्ति कुरा भएर त उहाँ मुक्ति खोज्न जानुभयो, नभए त कसरी जाने?
एक्ज्याक्टली।
नभए त गुरुकोमा कसरी जानुभयो, न त आश्रममा कसरी जानुभयो? त्यो आश्रमहरू पनि ध्यान सिकायो भनेपछि मुक्ति सिकाएको त हो नि, होइन र? अब त्यहाँ अलार कलाम भन्ने जुन गुरुको नामको उल्लेख छ, अब त्यो कुन पाथको भनेको अझसम्म मैले क्रिस्टल क्लियर मैले कहीँ पाएको छैन।
ए
साङ्ख्य दर्शन भनेर मैले पढेँ मैले। अनि त्यस अर्को चाहिँ नि के अरे अब्दुल रामपुत भन्ने छ होइन, उहाँकोमा चाहिँ नि कुन हो गुरु, कुन सम्प्रदायको भन्ने कुरा उल्लेख छैन। गहिरो चेतना, गहिरो ध्यान सिकाउने भनेर मात्र भनिएको छ। भन्नाले ध्यानका विधिहरू को कुराहरूमा के कसरी बुझ्नुपर्छ भन्दाखेरि जुन अहिले सनातनीले गर्दै आएको चलन आश्रममा गएर बस्ने, संसार छोड्ने, ध्यानको एकाग्रता भएर चित्त लगाउने र दुःख निवृत्ति हुने भनेको त सबैको कमन कुरो त हो नि, होइन र? अब बोर्ड लगाएर त्यति यही लेखेर हिन्दू भनेर लेख्नुपर्छ भन्ने छैन, त्यतिखेर त्यो चलन थिएन।
त्यति बेला पनि भिक्षुहरू हुनुहुँदो रहेछ है त्यो, किनभने पहिला पनि कोही बुद्धत्व प्राप्त गरिसक्नु हुनुहुँदो रहेछ पहिले।
त्यतिखेर दुईवटा गुरुको नाम आयो, त्यो अलार कलाम र के अरे हाम्रो दुईवटा गुरुको नाम आयो होइन। त्यसपछि अरू गुरुको नाम आएको छैन।
ए
त्यतिखेर पनि चेलाहरू हेर्नुहुन्छ भने त राम्रो राम्रो चेलाहरू छन् नि, जस्तो बुद्धसँग निस्किएका 5जना भनिन्छ, त्यतिखेर महाकश्यप के के 5जनाको नाम छ। उहाँहरू एकदम अन्तिम चरणसम्म पुगेका साधकहरू हुनुहुन्थ्यो, एकदम हाई लेभलका होइन। यसबाट के बुझिन्छ भन्दाखेरि गृहस्थ त्यागेर एउटा एकान्त ठाउँमा गएर साधना गर्ने, दुःखबाट निवृत्ति हुने, साधनाका विधि के हो भन्दाखेरि ध्यान, यो सबै कुरो अनित्य छ भन्ने थाहा पाउने वा त्यसको महसुस बोध गर्ने होइन, र संसारसँग टच नहुने, संसारले कुनै हिसाबले अनित्य वा हामीले वेदान्तले भने जस्तो चाहिँ यो माया हो, यो मिथ्या हो भन्ने टाइपको बुझाइ करिब करिब सबै एउटै एउटै कुरो हो क्या। मैले पटक पटक भने शब्दको फरक त पर्छ पर्छ, किनभने अहिले हामी पश्चिम नेपालमा गयो भने नेपाली भाषै फरक पर्छ।
सही। हो।
2500 वर्ष अगाडिको कुरा कति फरक परेको छ, कति तोडमोड भयो, बिचमा हिन्दू धर्म बुद्ध धर्मले यहाँबाट हटाएको पनि हो, धपाएको पनि हो, धपाएको त 100
कतिले खेलवाड गरे आफ्नो स्वार्थको लागि।
कतिले चाहिँ कति ब्राह्मण स्वार्थ पक्ष पनि त्यहाँ थियो, थिएन भन्न मिल्दैन होइन।
त्यहाँ पनि सम्प्रदायका विभेदहरू थिए, साम्प्रदायिक जुन रूपमा बौद्ध धर्मका कर्मकाण्ड सम्प्रदाय, तन्त्र मन्त्र, यान महायानहरूले पनि भयो भने विभिन्न किसिमका यहाँ पनि त छन् नि अल्झनहरू त होइन।
छ। उहाँले मौलिक जुन परम्परागत धर्मलाई मानेर उहाँ हिँड्नु भएन।
सही हो, एकदम सही।
परम्परागत धर्मलाई हिँड्दाखेरिसम्म त फेरि निर्वाण, इन्लाइटमेन्ट, मुक्ति त हुँदैन। त्यो कुरा हाम्रो श्रीमद् भगवद् गीताले भनेन र फेरि
हुँदै हुँदै भनेको छ, भनेको छ, भनेको एकदम सही
कसरी भन्यो, अध्याय 1मै अर्जुनले त परम्परागत धर्मको होइन, के पिण्डदानको कुराहरू, धर्मको कुराहरू, कुल धर्म नष्ट हुन्छ, श्राद्ध, पितृ, यी सबै धर्म नष्ट हुन्छ, म युद्ध गर्दिनँ, यो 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 धर्म नष्ट गरेर म युद्ध गर्न सक्दिनँ भनेर भन्दाखेरि भगवान् कृष्णले तिमी जुन धर्महरू कुराहरू गर्छौ त्यस्तो धर्म गर्ने मान्छेले त यो शरीरले त आत्मा ठान्छ, फेरि तिमी कुरा त पन्ध्र कुरा गर्छौ तर कुरा त मिलेन भनेर भगवान् कृष्ण आत्मा चिनाउनुतिर लाग्नुभयो भनेको अनुसार बुद्धले पनि त्यही त गर्नुभयो नि, परम्परागत धर्मलाई त्यागेर आत्मचिन्तनतिर लाग्नुभयो।
हो। मिलेन,
यद्यपि बुद्धमा आत्मा भन्ने कुरो छैन, अनात्मा र आत्माको फेरि अर्को बाटो छ, फेरि त्यो पछि कुराकानी गरौँ।
शब्दमा नजाउँ, शब्दमा नजाउँ। सही सही। हस्, आज किनभने हामीले यो छोटो म थियौँ, यो एउटा बुद्ध जयन्तीको एउटा सन्दर्भ परेर यसरी हामीले हजुरले कति कुराले बुझाइदिनु भयो, कति कुरा भोलिका दिनमा फेरि पनि हामीले बुद्ध भगवानको बारेमा होइन यसलाई विस्तृत रूपमा पनि तन्काउन सक्छौँ। तर अब हामी यो जुन विषय जुन गरिरहेका छौँ यसलाई पुरा गर्नुपर्छ, श्रीमद् भगवद् गीता होइन।
यो तेस्रो अध्यायदेखि हामी भोलिका दिनमा यसलाई सहज रूपमा, यसलाई प्रतिस्पर्धा होइन, सहज रूपमा हामी यसलाई लिँदै आफू पनि यसलाई बुझ्दै परिपाक हुँदै अघि बढ्नेछौँ, होइन सुप्रभात सर?
एकदम सही कुरो लाग्छ। हामीले भगवद् गीताको सेयरिङ सत् चर्चा भन्छु म यसलाई, सत्चर्चा सत्सङ्ग गर्दै आइरहेका छौँ। अध्याय 1 अध्याय 2 हामीले।
अब अध्याय 3 सुरु गर्छौँ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।